नमस्ते, पिरियडका कुराको यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। यदि यहाँले हामीलाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने यो हो पडकास्ट पिरियडका कुरा। अनि हामी दुई दिदी बहिनी हाम्रो समाजमा लाजको कुरा भनिएको विषय महिनावारीका विभिन्न पाटाहरू केलाउने कोसिस गर्नेछौँ। यो पडकास्ट मार्फत महिनावारीको मानसिक शारीरिक समस्या र हाम्रो देशमा मान्दै आइरहेको अन्धविश्वास अनि कुप्रथाको विषयमा खुलेर कुरा गर्ने गर्दछौँ।
लास्ट इयर मैले एउटा आर्टिकल पढेको थिएँ जहाँ एउटा रिसर्चको बारेमा भनिएको थियो। महिनावारीको विषयलाई लिएर हाम्रो देशमा करिब 40वटा जति रेस्ट्रिक्सन अर्थात् प्रतिबन्धहरू मान्दै आइएको रहेछ, जसले चाहिँ महिनावारी हुने व्यक्तिलाई विभिन्न कुरामा होइन विभिन्न नाममा रोकटोकहरू लगाइन्छ। चाहे अब खानपानको कुरा गरौँ होइन, हिँडडुल अथवा कुनै एक्टिभिटिज क्रियाकलापहरू गर्छौँ नि, त्यसमा संलग्नताको कुरा गरौँ। हामीले वर्षौँदेखि महिनावारी भएकै बेला यसो नगर, उसो नगर, यता नजाऊ उता नजाऊ, यो नछौ यो नगर भन्ने त कति सुन्दै आएका छौँ होइन, बारम्बार सुन्दै आएका छौँ।
है, हामीसँग धेरैवटा अनुभवहरू छ। जस्तै नेपालको जुनसुकै कुनामा रहे पनि फरक जाति फरक समुदायको आफ्नो आफ्नै चलन होइन, महिनावारी हुँदाखेरि विशेष गरी आफ्नै आफ्नै रेस्ट्रिक्सनहरू छ। जस्तै कसैले धर्मको नाममा होइन, मैले कतै छोएँ भने केही भइ पो हाल्छ कि, पाप पो लाग्छ कि होइन, अथवा घर समाजले के भन्ने हो भन्ने त्रासले चाहिँ यस्ता रोकटोकको विपरीत जान चाहिँ बिरलै आँट गरिन्छ।
पाप लाग्छ कि है। र यही रोकटोकले चाहिँ जन्माउँछ मिथ, अर्थात् हामी भ्रम भन्छौँ नि, यो गर्न हुन्छ त्यो हुँदैन भन्दा भन्दै महिनावारी सम्बन्धी धेरै भ्रमहरू पैदा गरेको छ। भ्रमले निम्त्याएको नकारात्मक नतिजा कहाली लाग्दो छ। कति भ्रमले त मानसिक शारीरिक तनाव र समस्या हुँदै महिनावारी हुने महिलाको ज्यान नै जाने पनि हामीले कति धेरै एक्जाम्पल्सहरू पढेका छौँ, सुनेका छौँ, हाम्रै नजिकै देखेका पनि छौँ।
त्यसैले आज हामी महिनावारीको भ्रम अर्थात् मिथको कुरा गर्दैछौँ, जुन हाम्रो देशमा अधिकांशले फलो गर्नुहुन्छ। सबैभन्दा सुरुमा त हामी आफ्नै अनुभवबाट सुरु गरौँ होइन। अब सृष्टिदी, तपाईँबाट सुरु गर्न चाहेँ मैले है। तपाईँ आफैले कुनै त्यस्तो प्र्याक्टिस होइन फलो गरिराख्नु भएको, जुन चाहिँ तपाईँले आफ्नो जीवनको कुनै कालमा गएर रियलाइज गर्नुभयो, यो त एउटा केवल भ्रम रहेछ, मिथ रहेछ महिनावारीको भन्ने त्यस्तो केही अनुभव छ तपाईँको?
अब मिथको कुरा गर्नुपर्दा है, यो त पहिले बच्चे बेलादेखि कतिवटा कुराहरू फलो गर्दै आएका छौँ नि त करकापले गरेर होइन।
हो।
अब अहिले त अलिकति प्रोग्रेसिभ हुँदै गएका छौँ, तर पनि अब सानोमा भनौँ न स्कुल डेजहरूमा त यति धेरै कुराहरूको रेस्ट्रिक्सन थियो। त्यो मिथ एउटा के थियो भने त्यो महिनावारी हुँदाखेरि चाहिँ फुलहरू छुनु हुँदैन भन्ने कुरा हामीले कति सुनेका छौँ, मर्छ भनेर भनिन्छ नि त।
हो।
अनि अर्को कुरा चाहिँ मेरो घरमा के इटहरीमा चाहिँ बरन्डाभरि हामीले गमलामा फुल रोप्थ्यौँ, अनि साँझ चाहिँ पानी हाल्ने जिम्मा मेरो हुन्थ्यो कि जहिले स्कुलबाट आएपछि साँझको टाइममा चाहिँ फुलहरूमा पानी हाल्ने भन्ने काम थियो मेरो। अनि त्यो चाहिँ म पिरियड भएको बेला हाल्दिनँ थिएँ कि त्यति बेला पर्दैन हाल्नलाई भनेर भन्ने गरेको थियो कि घरमा। अनि पछि चाहिँ अब आफूलाई एकदम प्लान्टहरूको रहर लागेर कति धेरै अहिले मैले प्लान्ट रोपेको छु त होइन, मैले घरमै एउटा सानो गार्डन बनाएको छु बारदलीमा, इभन रुममा पनि गार्डन बनाएको छु होइन। अनि त्यो त अब मैले आज चाहिँ पिरियड भएको छु पानी हाल्दिनँ भन्ने त हुँदैन नि त अहिले। अनि मैले चाहिँ एभ्री डे नै अब त्यो प्लान्टहरूको केयर गरिरहेको हुन्छु, बोट बिरुवामा पानी हालिरहेको हुन्छु, छोइरहेको हुन्छु, यताको उता सारिरहेको हुन्छु, कहिले माटो थपिरहेको हुन्छु, कहिले के मल लगाइरहेको हुन्छु होइन। आखिर मेरो कुनै प्लान्टहरू त मरेको छैन नि त।
है,
भनेपछि यो त सबै मिथ रहेछ नि है।
त्यही त
त्यो सानोदेखि हामीलाई यत्तिकै अब यो नगर ऊ नगर भनेर यत्तिकै रेस्ट्रिक्ट मात्रै गराएको रहेछ, खास यो केही पनि कनेक्सनै छैन रहेछ भन्ने कुरा चाहिँ अहिले आफैलाई रियलाइज भएको छ कि पर्सनली।
है, त्यही त। बोट बिरुवालाई चाहिँ केयर गरेर मर्ने भन्दा पनि केयर गरेन भने चाहिँ मर्छ नि त होइन।
राइट।
यो चाहिँ रियालिटी हो खासमा। र प्लान्टहरू महिनावारी भएको बेलामा छुँदाखेरि, बोट बिरुवा छुँदाखेरि मर्छ भन्ने चाहिँ केवल भ्रम हो भन्ने कुरा सृष्टि दिदीको आफ्नै अनुभवबाट पनि सुनियो होइन।
तिम्रो चाहिँ अनुभव के छ अलिकति सेयर गर न।
मेरो पनि धेरै छ अनुभव त होइन। त्यो महिनावारी भएकै वर्षखेरि चाहिँ मलाई त्यो ऋषि पञ्चमीमा खोलामा नुहाउन लग्नु भयो क्या फ्यामिली मेम्बरले होइन।
मैले पनि नुहाएको छु, सम्झिएँ।
पहिलो वर्ष चाहिँ क्या। अनि मलाई एक्ज्याक्टली मलाई त म रोएँ, कति रोएँ रोएँ त्यो बेलामा त क्या।
दुखी हुँदै नुहाएको थिएँ। ओ सेम।
अनि त्यो शरीरको कतिपय अङ्गहरू कतिचोटि पखाल्नु रे, किनभने मेरो रगत
365 पल्ट हो जस्तो लाग्छ है अहिले सम्झिँदा।
मैले त सबै, मैले त अनेस्टली अहिले म डिस्क्लोज गर्नु पर्दाखेरि मैले त्यो नम्बर त पुरा गर्दै गरेन होइन, ल गरेँ भन्ने मात्र भयो क्या।
अँ अँ अँ
तर मलाई त्यो टाइममा चाहिँ के भयो भने ए पाप रहेछ यो चाहिँ होइन, यस्तो पो गर्नु पर्दो रहेछ, अब मैले यो फलो गरिनँ, अब मैले आज त यो पहिलोचोटि त्यसमाथि पनि होइन मलाई यति यति नम्बर भनौँ न पखाल्नु भनेको थियो, मैले पखालिनँ, मलाई पाप लाग्ने होला भनेर मलाई डर लागेको कि।
उम्, उम्,
तर अल्टिमेटली के पनि भएन, मलाई पाप लागेन कि।
उम्,
अनि मलाई त्यो के रियलाइज भयो भने होइन यो एउटा भ्रम हो भन्ने कुरा मलाई भयो।
भ्रम। उम्,
र त्यहाँदेखि मलाई यो आइडिया जुन छ होल होइन, ऋषि पञ्चमीमा नुहाउने अथवा मेरो शरीर महिनावारी भएकै कारणले म अशुद्ध हो भन्ने कुरामा चाहिँ म एकदमै नकार्छु।
उम्,
र कोही पनि महिला दिदीबहिनीहरूले अथवा जो आफू महिनावारी हुनुहुन्छ उहाँले चाहिँ आफ्नो शरीरलाई अपहेलना होइन कि हाम्रो शरीरलाई हामीले पुज्नुपर्छ।
उम्, यस्ता धेरै भ्रमहरू छन् हाम्रो सोसाइटीमा होइन। जेनरली के भनिन्छ भने महिला मात्र महिनावारी हुन्छन् भनिन्छ नि त होइन। तर यो त एकदमै गलत हो नि त, किनभने कति व्यक्ति चाहिँ महिला भएर पनि आखिर उनीहरू महिनावारी हुँदैनन् होइन। धेरैवटा कारण हुनसक्छ, पाठेघर नभएको अवस्थामा होइन, अथवा कुनै अब मेडिकल रिजनको कारणले पनि महिनावारी हुँदैनन् होइन।
हो।
र अरू व्यक्ति महिलादेखि बाहेक अरू व्यक्ति पनि महिनावारी हुन्छन्, जस्तै लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू होइन, पारालैङ्गिक पुरुषहरू पनि महिनावारी हुन्छन्। यहाँहरूले याद गर्नु भएको छ अथवा हामीलाई फलो गर्नु भएको छ भने हाम्रो 11th episode सुन्नु भएको छ कि छैन होइन, त्यसमा जानुभयो भने पनि हामीले यो विषयमा चाहिँ लक्ष्मी घलानसँग चाहिँ विस्तृत रूपमा कुरा गरेका थियौँ होइन। मितिनी नेपालका लक्ष्मी घलानले चाहिँ होइन एज अ ट्रान्सम्यान महिनावारीको आफ्ना भोगाईहरू चाहिँ हामीलाई सुनाउनु भएको थियो। त्यो एकैछिन यहाँ सुनौ न।
कतिलाई थाहा छैन के ट्रान्सम्यान भन्ने बित्तिकै उनीहरू छर्लक्क एकदमै के उनीहरूको एउटा कन्सेप्ट हुन्छ भनेदेखि यो चाहिँ के अरे दुईटा लिङ्ग लिएर जन्मेको व्यक्ति हो कि यसको अङ्गमा अर्को डबल अङ्ग छ कि होइन,
हजुर।
अथवा अङ्गै छैन कि होइन, कति धेरै कन्फ्युजन छ नि।
बुझाएन, अङ्गै छैन कि एज अ होल भन्छन् भन्छ कति उयोहरूमा
मान्छेलाई एकदम क्युरियोसिटी पनि छ, तर फेरि ल्याक अफ नलेज छ कि मेन।
एकदमै। कति साथीहरूले सोध्नुहुन्थ्यो, लक्ष्मी तिमी मिन्स हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्थ्यो। किन नहुनु, अफकोर्स म हुन्छु मिन्स होइन। अनि के अरे मलाई लाग्छ तिमी त मिन्स हुँदैन जस्तो लाग्छ, अनि साँच्ची भने तिमीले यो तिमी मिन्स हुन्छ भनेर सोध्छ कि मलाई होइन, अचम्म लाग्छ कि होइन म पनि तिमीहरू जस्तै हो कि होइन, मेरो फिलिङ्स फरक हो, तर के हो भनेदेखि मेरो पाठेघर छ, मैले मेरो के अरे मलाई अहिले मेरो के अरे पाठेघरले कुनै प्रब्लम गरेको छैन होला, कुनै टाइम मैले चाहेँ भने फाल्न सकौँला, तर मलाई अहिले यो नै ठिक छ भनेर म कुरा गर्छु कि।
हजुर।
अनि उहाँहरू दङ पर्नुहुन्छ कि होइन भनेको तिमीहरू जस्तो व्यक्ति कपाल काटेको हुन्छ होइन, अनि त्यहाँबाट अब कपाल काटेको हुन्छ, हेर्दा झट्ट हेर्दा केटा जस्तो हुन्छ होइन, फेरि
केटा जस्तो देखिने।
ड्रेस त्यस्तै लगाएको हुन्छ।
ड्रेस त्यस्तै लगाएको हुन्छ, फेरि केटी नै मन पराउँछौ होइन, फेरि तिमीहरूले केटीहरूलाई पनि बुढी भन्छौ, मेरो गर्लफ्रेन्ड भन्छौ होइन, के हो कि तिमीहरूको सेक्स चाहिँ कसरी गर्छ होइन, तिमीहरूको यो सेक्सुअल सेटिस्फ्याक्सन कसरी हुन्छ, अनि तिमीहरू यो के अरे यो मिन्स त तिमीहरू हुँदै हुँदैन कि तिमीहरूको बच्चा हुन्छ र भनेर भन्छ कि। प्राय ठाउँमा चाहिँ अब प्याडहरू भयो, अब यो ट्याम्पोनहरू भयो होइन, लिन जाने क्रममा चाहिँ के हुन्छ भने तलदेखि माथिसम्म हेर्ने कि, अनि ओहो के अरे हेर्दाखेरि केटा जस्तो छ, स्वर सुन्दा केटीको जस्तो छ होइन। अनि जब हामीले त्यो प्याड लिन्छौँ अनि प्याक गरेर हाल्छौँ, लिएर आउँछौँ नि, अनि त्यो ब्याक बाइटिङ सुरु हुन्छ होइन, के अरे केटा जस्तो चाहिँ केटी रहेछ, केटा हो कि केटी हो होइन, त्यस्तो खालको एउटा हाम्रो जेन्डर आइडेन्टिटीमै एउटा प्रश्न हजुर।
क्वेसन गर्ने। हामी मध्ये धेरै व्यक्तिलाई थाहै छैन महिनावारी केवल महिलाको मात्र विषय होइन, यो सबैको विषय हो, सबैले जान्नुपर्ने बुझ्नुपर्ने विषय हो। र अर्को एउटा भ्रमकै कुरा गरिरहँदाखेरि चाहिँ हामीले एउटा ठुलो भ्रम के छ भने नि, महिनावारी चाहिँ एकदमै एउटा महिलाको त्यो पनि पर्सनल इस्यु हो होइन, व्यक्तिगत मुद्दा हो भनिन्छ भन्ने एउटा भ्रम छ क्या।
हो।
तर संयुक्त राष्ट्रसङ्घले के भन्छ भने यो सन् 2014मा चाहिँ डिक्लेयर के भएको छ भने महिनावारी एउटा महिलाको मात्र विषय होइन, यो चाहिँ पब्लिक हेल्थ इस्यु अर्थात् सार्वजनिक स्वास्थ्यको विषयको रूपमा घोषणा नै गरेको छ। र अब हामीले अहिले महिनावारीको भ्रमकै कुरा गरिरहेका छौँ होइन, मलाई सोध्न मन लाग्यो सृष्टि दिदी तपाईँलाई होइन, तपाईँ आफू महिनावारी भएकै बेलामा चाहिँ तपाईँको घरमा नि खानेकुरामा चाहिँ रेस्ट्रिक्सन भयो कि भएन? जस्तै यो खानु हुन्छ सर्टेन कुरा होइन, महिनावारी भएको बेलामा चाहिँ यो चाहिँ खानु हुँदैन है भन्ने कुराहरू, त्यस्तो खालको केही भोगाइ छ?
स्पेसली चाहिँ दुध दही खान हुँदैन भन्ने कुराहरू मैले कति सुनिरहेको छु होइन, आफ्नो साथीहरूको थ्रुबाट चाहिँ धेरै सुनिरहेको कुरा हो। मैले आफैले चाहिँ भोगिनँ, तर मलाई यस्तो लाग्छ कि साँच्चीकै दुध दही अहिले आएर यस्तो सोच्दाखेरि चाहिँ बरु पेट त्यति बेला अलिक सफा हुँदैन होइन, त्यो बेला चाहिँ त्यो खाएर यसो पेट गडबड हुन्छ कि भन्ने चाहिँ डर, त्यो हेल्थसँग जोडिएको भए चाहिँ अझ बेटर हुन्थ्यो नि त होइन। तर यो यत्तिकै हावा कुरा है कहाँबाट ल्याएर खानेकुरामा जोडिदिएको हो जस्तो लाग्छ कि। त्यसको एउटा साइन्टिफिक रिजन, हेल्थको रिजन भयो भने चाहिँ छुट्टै हुन्थ्यो होइन, तर त्यो चाहिँ छैन के।
छैन हो। इनफ्याक्ट त्यो टाइममा महिनावारी भएको बेलामा त झन् तपाईँलाई चाहिने भनेको त न्युट्रिसियस फुड हो नि त होइन, दुध अर्थात् क्याल्सियम दिन्छ त्यसले होइन, त्यो झन् कति आवश्यक कुरा हो शरीरको लागि होइन।
न्युट्रिसन राइट।
र यसमै मलाई जोड्न मन लागेको चाहिँ महिनावारी भएको बेलामा त फुड क्रेभिङ हुन्छ नि त होइन। मलाई याद छ क्या अझै पनि होइन, त्यो स्कुल पढ्दाखेरि अब म तराईको भएँ नि त होइन, इटहरीको, अनि काँचो आँप जब त्यो बोटबाट झर्छ अथवा बोटबाट टिप्ने टाइम हुन्छ नि होइन, अन्त फेरि आफू जहिले पनि क्रेभिङ हुन्छ नि होइन, नुन खोर्सानी चोपेर मजाले काँचो आँप खान होइन,
म पनि तराईको हो कि। मलाई त अहिले मुखमा पानी आयो जस्तो भयो।
मलाई त्यस्तो भइसक्यो। अनि मलाई त्यो टाइममा क्या खानु हुँदैन भनिदिने होइन, किनभने चाहिँ त्यो झर्छ अरे सबै आँपहरू मर्छ अरे भनेर खान नहुने होइन। यस्तो कति कुराहरू चाहिँ फलफुलहरू विशेष गरी होइन खान नदिने, त्यो पनि धेरैको भोगाइहरू छ।
यो त भयो खानेकुरासँग जोडिएको कुरा होइन। अब हाम्रो डे टु डे लाइफमा यस्तो कतिवटा कुराहरू जोडिँदै जान्छ है। अब जस्तै ट्राभलको कुरा ल्याउँ न, ट्राभलमा पनि केही त्यस्तो रेस्ट्रिक्सन्सहरू छ त? तिमीले केही भोग्नु पर्यो?
जस्तै रिस्ट्रिक्सन भन्दा पनि एउटा नम्बर वान कुरा त के हो भने पिरियड भएको बेलामा अलिकति गाह्रो त हुन्छ नि, जसलाई चाहिँ अलिक धेरै ब्लिडिङ हुन्छ, जसलाई अलिक धेरै पेट दुख्छ, त्यो बेलामा ट्राभल गर्न अप्ठ्यारो भन्ने कुरा फिजिकल्ली एउटा छँदैछ होइन। र एज अ मिथ मैले देखेको चाहिँ हाम्रो समाजमा पहिला पहिला सुन्ने गरेको क्या, यो महिनावारी भएको बेलामा चाहिँ अलिक टाढाको यात्रा गर्नु हुँदैन भन्ने कुरा होइन। पहिला याद छ क्या मलाई, मम्मी अथवा मेरो फुपू दिदीहरू इटहरीबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने महिनावारी भयो भने भएकै कारणले पनि त्यो ट्राभल नै क्यान्सल गर्नुभएको क्या, किनभने बाटोमा आउँदाखेरि धेरै खोलाहरू छन्, नदीहरू छन्, विशेष गरी हो जस्तै सप्तकोशी होइन, सप्तकोशीबाट हामी आउँदाखेरि त्यो ढोग्ने चलन छ नि त होइन, त्यो हो
फेरि नदीलाई त अनि भगवान् जस्तो पनि मानिन्छ नि त है। हो, पैसा फ्याल्ने अनि नमस्ते गर्ने हो, त्यस्तो चलन छ।
त्यो नदीहरूलाई नागिन्छ, पाप लाग्छ भनेर चाहिँ टाढाको यात्रा पनि गर्नुहुन्न थियो क्या। र अझै पनि कतिजनाले चाहिँ त्यो अझै पनि प्र्याक्टिस गर्नुहुँदो रहेछ होइन। त्यो पनि मलाई जहाँसम्म लाग्छ, किनभने म भ्रमै हो नि होइन, अब महिनावारी भएको बेलामा त समुद्र पारी गइसकेको छ होइन, विभिन्न नदीहरू पार गरिसकेको छ, आखिरीमा पाप त लागेको छैन होइन।
भ्रम।
र यो पाप भन्ने कुरा चाहिँ फेरि पनि भ्रम हो।
भ्रम।
र अब यो महिनावारीको समस्याको बारेमा अनि भ्रमको बारेमा चाहिँ किशोरी तथा महिलालाई शिक्षा दिँदै सशक्तिकरण गर्ने पाटो एउटा छ, तर यो चाहिँ पर्याप्त हुँदैन होइन। जस्तै हामीले अघि भन्यौँ, महिनावारी भनेको महिलाको मात्र विषय होइन है, एउटा पब्लिक हेल्थको कुरा हो। त्यसैले परिवारका पुरुष सदस्य, पुरुष समकक्षीहरू र सिङ्गो समाजबाट नै सहकार्य र समझदारीको चाहिँ खाँचो देखिन्छ।
र यही भ्रम तोड्दै महिनावारी स्वास्थ्यका कुरालाई जोड दिने सानो प्रयास हामीले यस पडकास्ट पिरियडका कुरा मार्फत गरिँदै आएका छौँ। आशा गर्छौँ हाम्रो यो कदममा यहाँहरू सबैको साथ छ र अझै पनि साथ हुने नै छ।
र महिनावारीका थुप्रै यस्ता भ्रम छन् जुन हामीले सुनेका छैनौँ, भोगेका छैनौँ। तपाईँले यदि भोग्नु भएको र अन्त्य गर्न आफूले केही कदम चाल्नु भएको छ भने आफ्नो अनुभव हामीसँग बाँड्नुहोला। हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ।
साथै periodkakura@gmail.com मा पनि आफ्नो कुराहरू पठाउन सक्नुहुन्छ। अहिलेलाई भने नमस्ते।
बाई।